आजको यस भिडियो क्लास हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभाव तथा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। योभन्दा अगाडि नै मैले क्लास 12 को एउटा मोस्ट इम्पोर्टेन्ट टपिक्स रहेको छ, शेयर भनेको के हो र शेयरका प्रकारहरू के हुन् त, यो टपिक्सको भिडियो क्लास मैले अलरेडी नै अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो क्लास हेर्न छुटाउनु भएको छ, हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईँले एकचोटि हेर्नुहोला। र त्यस पश्चात यदि यो क्लासमा आउनु भने मलाई पक्का विश्वास छ यहाँले क्लियर रूपमा यो भिडियो क्लास बुझ्नुहुनेछ। हस् त हामी क्लासतिर जाउँ। मैले स्क्रिनमा देखाइरहेको छु यहाँलाई आजको विषयवस्तु। हेर्नुहोस् त, आजको विषयवस्तु मैले लिएको छु शेयर पुँजी भनेको के हो है, र शेयर पुँजी भनेको के हो र शेयरका प्रकारहरू के के हुन्, यो विषयवस्तु आज मैले यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। त्यसैले योभन्दा अगाडिकै भिडियो क्लासबाट हामीले शेयर भनेको के हो बुझिसकेका छौँ। थोरै मैले रिपिट गर्न चाहन्छु। शेयर भनेको कम्पनीको कुल पुँजीलाई सासाना अंशमा विभाजन गरिएको एउटा पार्ट, एउटा अंशलाई हामी शेयर भन्न सक्छौँ है। कम्पनीको कुल पुँजीलाई सासाना अंशमा विभाजन गरिएका हुन्छन्, त्यो अंशलाई नै हामी शेयर भन्न सक्छौँ, ताकि सजिलैसँग त्यो सासाना अंशलाई चाहिँ बिक्री वितरण गरेर त्यसबाट टोटल क्यापिटल कलेक्सन गर्न सक्ने उद्देश्यले चाहिँ कम्पनीका कुल पुँजीलाई सासाना अंशमा विभाजन गरिएको हुन्छ। भने ती सासाना अंशहरू जसलाई हामी शेयर भनेका छौँ, त्यो शेयर चाहिँ सर्वसाधारणलाई बिक्री वितरण गरिन्छ। सर्वसाधारणलाई बिक्री वितरण गरिसके पश्चात प्राप्त भएको जुन पुँजी हो, प्राप्त भएको जुन रकम हो, त्यसलाई नै हामी शेयर पुँजी, शेयर क्यापिटल भनेर बुझ्न सक्छौँ। त्यसैले हामी स्पष्ट बुझौँ, शेयर क्यापिटल भनेको कम्पनीले शेयरको बिक्री वितरण गरेर प्राप्त गरेका रकमलाई, पुँजीलाई शेयर पुँजी भनेर भन्न सकिन्छ। मैले यहाँ स्क्रिनमा पनि यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, कम्पनीको कुल पुँजीलाई सासाना अंशमा विभाजन गरिएको हुन्छ, जसलाई नै शेयर भनिन्छ र यही शेयरहरू बिक्री वितरणबाट सङ्कलन गरिएको पुँजीलाई शेयर पुँजी भनेर भनिन्छ। यसलाई मैले इङ्ग्लिसमा पनि देखाइरहेको छु, हेर्नुहोस् त। Amount collected by the company by issuing a share for public is called share capital. So very simple definitions we can write about the share capital very easily. Amount collected by the company by issuing a share for public is called share capital. यसरी हामीले very simple definition लेख्न सक्छौँ। शेयर क्यापिटलका प्रकारहरू बुझ्दैछौँ। मोस्ट इम्पोर्टेन्ट छ, यहाँले अकाउन्टको सेकेन्ड च्याप्टरमा इस्यु अफ शेयरको हामीले इन्ट्रिज बनाउनु पर्ने हुन्छ, न्युमेरिकल्स प्रब्लमहरू बनाउनु पर्ने हुन्छ, जसको लागि हामीले यो थ्योरिटिकल कन्सेप्टहरू बुझ्नु अति जरुरी छ। त्यसैले यो कुरा यहाँले ध्यान दिएर सुन्नुहोस्, स्किप नगरिकन पुरा एकचोटि हेर्नुहोस्, यहाँले स्पष्ट रूपमा बुझ्नुहुनेछ। ल हामी शेयरका प्रकारहरू जाउँ है। यहाँ मैले बुँदागत रूपमा देखाइरहेका छु। शेयर पुँजीलाई निम्न अनुसार विभाजन गर्न सकिन्छ। नम्बर कमा मैले देखाइरहेको छु, हेर्नुहोस् त, authorized or registered capital, number 1. It is one of the most important matters. हामीले यो बुझ्नै पर्ने कुरा हो। अथराइज्ड अर रजिस्टर्ड क्यापिटल, जसले हामी नेपालीमा अधिकृत पुँजी भनेर भन्छौँ। त यो अधिकृत पुँजी वा अथराइज्ड क्यापिटल भनेको के हो, हामी स्पष्ट हौँ। मैले स्क्रिनमा देखाइरहेको छु, हेर्नुहोस् त, यहाँले देखिराख्नु भएको छ स्क्रिनमा, कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको अधिकतम पुँजीलाई अधिकृत पुँजी भनिन्छ। यही हो यसको परिभाषा। कम्पनीको प्रबन्ध पत्र, यहाँले प्रबन्ध पत्र भनेको के हो बुझि नै सक्नुभएको छ। प्रबन्ध पत्र भनेको कम्पनीको मूल document, main law of company, कम्पनीको मूल कानुन जुन चाहिँ हामी प्रबन्ध पत्र भनेर बुझ्छौँ। त्यसैले प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ कम्पनीको यति पुँजी रहनेछ, 10 लाख, 20 लाख, 5 करोड, 10 करोड पुँजी रहनेछ भनेर चाहिँ प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ, जुन पुँजीलाई चाहिँ हामी अधिकृत पुँजी भनेर बुझ्न सक्छौँ। कम्पनी दर्ता हुने अवस्थामा नै अधिकतम रूपमा सङ्कलन गर्ने पुँजी उल्लेख गरिएको हुन्छ, जसलाई नै हामी अधिकृत पुँजी भनेर बुझ्न सक्छौँ। यसलाई हामी दर्ता पुँजी वा नाम मात्रको पुँजी पनि भन्न सक्छौँ। यसलाई मैले इङ्ग्लिसमा पनि लेखेर यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, प्रष्टसँग बुझ्नुहोस्।
The capital which is mentioned in the memorandum of association as the maximum amount of share capital is called authorized or registered capital. Very simple definitions I have given here to you. The capital which is mentioned in the memorandum of association, it means memorandum of association मा उल्लेख भएको maximum amount of share capital, maximum amount of share capital है, शेयर पुँजीको अधिकतम रकमलाई नै हामी अथराइज्ड वा रजिस्टर्ड क्यापिटल भनेर बुझ्न सक्छौँ। यसलाई मैले इक्जाम्पलबाट पनि क्लियर गरेको छु। हेर्नुहोस् त, फर इक्जाम्पल यहाँले स्क्रिनमा देखिराख्नु भएको छ। If ABC company registered with rupees 10 lakh divided into 10,000 shares of rupees 100 each, the authorized capital of the company will be 10 lakh. र यहाँ 10 लाख चाहिँ लगानी गर्दैछ नि, त्यो 10 लाख रुपियाँ नै उसको अथराइज्ड क्यापिटल हो। अनि त्यो 10 लाखलाई चाहिँ 100 रुपियाँको सेयरमा डिभाइड गर्दा कति सेयर हुने भयो? 10,000 सेयर हुने भयो। 10 लाखलाई हामी 100ले डिभाइड गरौँ त कति हुने भयो? 10,000 हुने भयो नि। त्यो चाहिँ अथराइज्ड सेयर हो है। टोटल अथराइज्ड क्यापिटल भनेको चाहिँ 10 लाख हो र अथराइज्ड सेयर भनेको चाहिँ 10,000 हो, किनभने 10 लाखलाई 100ले हामी डिभाइड गरिदिएका छौँ। पर सेयर रुपिज भनेको 100 रुपियाँ यहाँ उल्लेख गरिएको छ, त्यसले गर्दाखेरि 10,000 चाहिँ यहाँ अथराइज्ड सेयर हो। यसरी हामी अथराइज्ड सेयर क्यापिटलको रूपमा बुझ्न सक्छौँ। त्यसपछि हामी सेकेन्ड नम्बरमा जाउँ, इस्युड क्यापिटल। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ जारी पुँजी, जसलाई हामी चाहिँ जारी पुँजी भनेर भन्छौँ। इस्युड क्यापिटल, जारी पुँजी भनेको के हो? हामी यहाँ स्क्रिनमा हेरौँ त। कम्पनीको अधिकतम पुँजी मध्ये सर्वसाधारणलाई बिक्री गर्नको लागि आह्वान गरिएको अधिकृत पुँजीको केही भागलाई चाहिँ हामी जारी पुँजी भनेर भन्न सक्छौँ। ल, यसबाट प्रश्न हुन्छ कि कम्पनीको अधिकृत पुँजी जति छ त्यो अधिकृत पुँजीलाई चाहिँ नम्बर अफ सेयरमा डिभाइड गरिन्छ है। जस्तै माथि मैले देखाएँ 10,000 सेयर हो, त्यो 10,000 सेयर सङ्ख्याहरूमध्ये कम्पनीले कति सेयर चाहिँ बिक्री वितरणको लागि आह्वान गर्यो त? कम्पनीले सम्पूर्ण सेयर एकैचोटि बिक्री नगर्न पनि सक्छ। कम्पनीलाई आवश्यकता बमोजिम 2000, 5000, 8000 सेयरको बिक्री वितरण गर्न सक्छ। त्यसैले जति सेयर छ त्यो मध्ये चाहिँ कति बिक्री वितरणको लागि आह्वान गर्यो त, इस्युड गर्यो त, त्यसलाई चाहिँ हामी इस्युड क्यापिटल भनेर बुझ्न सक्छौँ। ल, मानौ कुनै कम्पनीको 10,000 अथराइज सेयर छ भने 10,000 मध्ये 6,000 चाहिँ बिक्री वितरणको लागि खुल्ला गर्यो भने त्यो 10,000 मध्येको जुन बिक्रीको लागि खुल्ला गरेको 6,000लाई हामी जारी पुँजी अथवा इस्युड क्यापिटल भनेर बुझ्न सक्छौँ। मैले यहाँ इङ्ग्लिसमा पनि देखाएको छु, हेर्नुहोस् त। The issued capital refers to the number of shares issued by the company to the shareholders. In other words, the share allotted or subsequently held by the shareholders is called issued capital. ल, हामीले यसरी इस्युड क्यापिटलको रूपमा बुझ्यौँ र इस्युड क्यापिटललाई उदाहरणको रूपमा पनि हामी बुझ्न सक्छौँ कि कुनै कम्पनीसँग 5,000 सेयर क्यापिटल छ भने त्यो 5,000 मध्ये 2,000 उसले सेयर इस्युड गर्यो भने जति सेयर इस्युड गर्यो त्यो इस्युड गरेको सेयरलाई हामी इस्युड क्यापिटल अथवा जारी पुँजी भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी थर्ड नम्बरको टाइप्समा जाउँ। थर्ड नम्बरमा दिएको छ हेर्नुहोस् त, आवेदित पुँजी, सब्सक्राइब क्यापिटल। क्लियर बुझ्नुहोस् त, सब्सक्राइब क्यापिटललाई मैले यसरी स्क्रिनमा देखाइरहेको छु, हेर्नुहोस् त। कम्पनीले जारी गरेको सेयरहरूमध्ये सर्वसाधारणले खरिद गर्न चाहेको वा खरिदको लागि आवेदन दिए बराबरको शेयर पुँजीलाई आवेदित पुँजी भनिन्छ। सब्सक्राइब क्यापिटल भनेको के बुझ्यौँ कि जति सेयर कम्पनीले इस्युड गर्यो, जस्तै मानौँ कम्पनीसँग 10,000 सेयर छ, त्यो 10,000 सेयरमध्ये 5,000 सेयर कम्पनीले इस्युड गर्यो। अब 5,000 इस्युड गरेको सेयरमध्ये सर्वसाधारणले चाहिँ 4,000 सेयरको मात्रै एप्लिकेसन दियो भने त्यो 4,000 जति सेयर बराबर एप्लिकेसन आयो त्यसलाई हामी आवेदित पुँजी भनेर बुझ्न सक्छौँ। अथवा छोटोमा हामीले बुझ्दाखेरि कम्पनीले इस्युड गरेको सेयरमध्ये सर्वसाधारणले कति सेयरको माग गर्यो, कति एप्लिकेसन दियो त सेयर पाऊँ भनेर, हो त्यति बराबरको सेयरलाई चाहिँ हामी आवेदित पुँजी भनेर बुझ्न सक्छौँ।
ल, मैले इङ्ग्लिसमा पनि लेखेको छु, यहाँ हेर्नुहोस् त। Subscribed capital is the part of issued capital which is actually taken by the investor, which is actually taken by the investor. यसलाई एउटा इक्जाम्पलबाट पनि हेरौँ। For example, a firm issued 5,000 shares at the rate of 100 each and the application for 4,000 share were received. इक्जाम्पलमा हेर्नुहोस् त, 5,000 सेयर इस्युड गर्यो 100 रुपियाँ इच सेयरको प्राइसमा, तर एप्लिकेसन कतिको आयो? 4,000 सेयरको मात्रै आयो भने त्यो 4,000 share into 100 is equal to 4 lakhs जुन आउने भयो रकम, त्यसलाई चाहिँ हामी सब्सक्राइब क्यापिटल भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी 4 नम्बरमा जाउँ, माग गरिएको पुँजी। यहाँ हेर्नुहोस् त, कल्ड अप क्यापिटल, माग गरिएको पुँजी। अब यसलाई हामी यसरी हेरौँ, कम्पनीले सेयर होल्डरसँग माग गरेको रकम बराबरको पुँजीलाई माग पुँजी भनेर भनिन्छ। अब कम्पनीले सेयर इस्युड गर्यो, सेयर इस्युड पनि दुई तरिकाले गरिन्छ, एउटा लम्पसम मेथड, अर्को इन्स्टलमेन्ट मेथड। र इन्स्टलमेन्ट मेथडमा सेयर इस्युड गर्दाखेरि इन्स्टलमेन्ट भनेको त हामी किस्ताबन्दी बुझ्छौँ। इन्स्टलमेन्टमा सेयर इस्युड गर्दाखेरि सम्पूर्ण सेयरको रकम एकैचोटि भुक्तानी गर्नु पर्दैन सेयर होल्डर्सहरूले, पटक पटक गरेर। जस्तै फर्स्ट एप्लिकेसनमा एप्लिकेसनको एमाउन्ट, एप्लिकेसन दिने बेलामा पहिलो रकम तिर्नु पर्यो, त्यसपछि एलोटमेन्टको बेलामा, त्यसपछि फर्स्ट कल, त्यसपछि सेकेन्ड कल, यसरी पटक पटक गरेर चाहिँ रकम भुक्तानी गर्नुपर्ने हुन्छ। हो, त्यसैले कल्ड अप क्यापिटल भनेको कम्पनीले कति रकम माग गर्यो त है सेयर होल्डर्सहरूलाई। जस्तै अब 100 रुपियाँको सेयर होल्डरमा 25 रुपियाँ चाहिँ एप्लिकेसनको बेलामा तिर्यो सेयर होल्डर्सहरूले, अब बाँकी एलोटमेन्टको पनि 50 रुपियाँको दरले चाहिँ तिमीहरूले तिर है भनेर कम्पनीले चाहिँ माग गर्छ एलोटमेन्टमा। हो, त्यसलाई चाहिँ हामी कल्ड अप क्यापिटल वा माग गरेको पुँजी भनेर बुझ्न सक्छौँ। मैले इङ्ग्लिसमा पनि लेखेको छु, हेर्नुहोस् त, the amount of share capital which shareholders owes but have not paid is refer to the called up capital. The called up capital is that part of nominal value of share subscribed by shareholder which is required by the company for payment. यसरी हामी यसलाई बुझ्न सक्छौँ। यसलाई एउटा इक्जाम्पलको रूपमा पनि बुझौँ। If a subscribed capital is 10,000 shares at the rate of 100 each and the company call only 25 per share. ल, 10,000 सेयर कम्पनीले इस्युड गर्यो 100 रुपियाँ इचमा, तर माग कति गरेको छ? 75 पर सेयर मात्रै, अरू माग गरेको छैन, 25 रुपियाँ चाहिँ माग गरेको छैन भने जति माग गरेको छ 75 पर सेयरले माग गरेको छ नि, हो त्यो माग गरेको रकमलाई नै हामी कल्ड अप क्यापिटल भनेर बुझ्न सक्छौँ। अब हामी लास्ट वान 5 नम्बरमा हेरौँ, चुक्ता पुँजी, पेड अप क्यापिटल। त पेड अप क्यापिटल भनेको के हो? यसलाई हामी यसरी हेरौँ। कम्पनीले सेयर होल्डरहरूबाट प्राप्त गरेको सेयरको रकम वा सेयर होल्डरले कम्पनीलाई सेयर खरिद बापत तिरेको रकमलाई चुक्ता पुँजी, जसले हामी पेड अप क्यापिटल भनेर बुझ्न सक्छौँ। पेड अप क्यापिटल भनेको के बुझ्यौँ कि कम्पनीले सेयर होल्डरहरूबाट कति सेयर होल्डरबाट कति चाहिँ रकम प्राप्त गर्यो त, वा सेयर होल्डरले चाहिँ कति रकम कम्पनीले बुझाइसकेको छ सेयर खरिद गरे बापत, हो त्यो बुझाएको रकम सेयर होल्डर्सहरूले कम्पनीलाई तिरेको रकमलाई हामी चुक्ता पुँजी, पेड अप क्यापिटल भनेर बुझ्न सक्छौँ। यसलाई इङ्ग्लिसमा पनि मैले लेखेको छु, हेर्नुहोस् त। Paid up capital is the part of called up capital which has been actually received from the shareholder. Share होल्डरबाट actually कति रिसिभ्ड गरेको छ त कम्पनीले, त्यसलाई नै हामी पेड अप क्यापिटल भनेर बुझ्न सक्छौँ।